अत्यन्तै समय सापेक्ष नारा तय भएको छ। यही नाराको घेराभित्र बसेर हामी अहिले इस्मा गाउँपालिकाको आयोजनामा सम्पूर्ण महिला दिदीबहिनीहरू र यस क्षेत्रका प्रबुद्ध पुरुष वर्गज्यूहरूको सम्मिलनमा हामी यो दिवस मनाउन गइरहेका छौँ। वास्तवमा यो दिन के हो त, हामीले कसरी स्मरण गर्यौँ त यो दिनलाई भन्दा वास्तवमा आमाको काख, दिदीबहिनीको स्नेह, श्रीमती अनि मायालुको माया सम्झिने दिन हो यो सरस्वती छोटेरी भन्दा। महिलाहरूको प्रगाढ मायाको पछौरीभित्र हरेक पुरुषको जीवनका अवयवहरू चलायमान हुने हुँदा आजको दिनलाई नारी दिवस भने पनि यो हाम्रो पुरुषको दिवस पनि हो भनेर हामीले महसुस गरेका छौँ। यसैले यो दिवसको उपलक्ष्यमा सम्पूर्ण हजुरआमा, आमा, दिदीबहिनी, श्रीमती, साथी सङ्गिनीलाई उत्तरोत्तर प्रगति र सुखमय जीवनको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो दिन महिला जागरणको दिन पनि हो। आमाको मुख हेर्ने र युवा जमातले भ्यालेन्टाइन डे मनाउने दिनको सम्मिलनको दिन पनि आजको यो दिन हो। महिला विकास र उत्थानको लागि योगदान पुर्याउने व्यक्तित्व र सङ्घ संस्थाहरूलाई सम्मान दिने दिन पनि आजकै दिन हो। यो दिन मातृत्वको सम्मान गर्ने दिन हो, यसलाई त्यसरी लिनुपर्छ भनेर मैले भनेको छु। आज संसारभरि विभिन्न कार्यक्रम गरेर नारीले पुर्याएका योगदान, नारीको कृतित्व र नेतृत्वको चर्चा गरिने दिन पनि आजै हो। नारी केन्द्रित सङ्घ संस्था, सामाजिक अभियन्ता, महिला अधिकार कर्मी र समानताको पक्षधरहरूले आज विश्वभर बहस पैरवी गरेर मनाइरहेको दिन हुँदा यो दिन अत्यन्तै महत्त्वपूर्ण दिन हो। यो दिवस वास्तवमा भन्दै जाँदा यो दिवस मनाउनु भनेको पुरुष महिलाको द्वन्द्व पनि होइन, हामी छुट्टै भएर चाहिँ हामीले झगडा गर्न खोजेको पनि होइन। साँच्चै भन्नुपर्दा महिला र पुरुषमा खासै भिन्नता छैन। महिला र पुरुषको भिन्नता भनेको जैविक भिन्नता मात्र हो। शिशुलाई जन्म दिने शारीरिक बनावटमा मात्र यी दुई बीच भिन्नता हुन्छ। जनसङ्ख्याको हिसाबले तपाईँ दिदीबहिनीहरू हामी पुरुषभन्दा अलि बढी हुनुहुन्छ। औसत आयुको हिसाबले पनि पुरुषभन्दा यहाँहरू एक वर्ष बढी बाँच्ने औसत आयु निकालिएको छ। पुरुषको औसत आयु 67 वर्ष छ भने महिलाको आयु 68 वर्ष छ। आय आर्जनमा यहाँहरू अलि पछि हुनुहुन्छ। 100 जनाले आय आर्जन गर्छन् भने पुरुष 70 जना हुँदा महिला 30 जना मात्र हुनुहुन्छ। यो हिसाबले भन्दा आय आर्जनमा तपाईँहरूको पाटो अलि तल छ भनेर महसुस गर्नुपर्छ। जग्गाको स्वामित्व मालिक हुने स्थितिमा 100 जना मान्छेहरूलाई लिँदा 80 जना पुरुषहरू छन् भने तपाईँहरू जम्मा 20 जना हुनुहुन्छ। महिला घरमुली भएर सञ्चालन गर्ने चाहिने ओनरसिप तपाईँहरूले चाहिने आफ्नो स्वामित्व र चल्ने कुरामा 100मा जम्मा 25 जना हुनुहुन्छ। महिला अहिले 213वटा राष्ट्रहरू संसारमा अस्तित्वमा छन्। यी राष्ट्रमध्ये महिलाको स्थितिमा 110औं स्थानमा हामी छौँ। हाम्रो अवस्था त्यति कमजोर पनि होइन। र जनप्रतिनिधिको हिसाबले प्रतिनिधित्वको कुरो गर्दा स्थानीय तहको संरचनामा 40-41% यहाँहरूको सहभागिता भइसकेको अवस्था हो। विकास प्रक्रियामा महिलाको भूमिका अझै पनि न्यून छ। हाम्रा परम्परा रीतिरिवाजहरू सान्दर्भिक छैनन्, हामी अनुकूल छैनन्, त्यसरी बुझ्नुपर्छ। निर्णय प्रक्रियामा सहभागी गराउन सकिएको छैन महिलाहरूलाई, त्यसका पछाडि क्षमता कम भएको कारण लुकेको छ। शिक्षामा हामी कम छौँ, साक्षरताको प्रतिशतमा हामी कम छौँ र न्यून रोजगारीको स्थिति भएको हुनाले पुरुषभन्दा हाम्रो अवस्था अलि तल नै छ र पितृसत्तात्मक सोचको वर्चस्व अझै हाम्रा अगाडि कायम रहेकै छ। पुरुषको तुलनामा यहाँहरूलाई हिँडडुल गर्ने भौतिक स्वतन्त्रताको अझै पनि कमी छ। महिलाहरूलाई अझै पनि सजावटको वस्तुको रूपमा लिएको अवस्था विद्यमान छ। विभेदको अन्त्यको लागि गरिएका प्रयास अझै हाम्रा सार्थक भइसकेका छैनन्। विभेदका स्वरूपहरू फरक छन्। एउटा नाटकमा अहिले देखिएको विभेदको स्वरूप हो भने त्यस्ता अनगिन्ती देख्न नसकिने विभेदका स्वरूपहरू भित्रभित्र कुण्ठित रूपमा रहिरहेको अवस्था पनि छ। र महिलाहरूलाई अझै पनि भाँडा बर्तनकी महारानीको रूपमा हेर्ने प्रचलन हाम्रो गाउँघरमा छँदैछ।
कुशलता महिलाहरूको बुहारतानमा नाप्ने चलन छ। जवाफदेहिता धेरै ठाउँ बाँडिएको छ। एउटा 18-20 वर्षको महिला विवाह गरेर घर गइसकेपछि बुवा आमाहरू माइतीहरूको चाहिने राम्रो बन्नको लागि घर बुहारतान गरिदिनै पर्यो, श्रीमानको लागि चित्त बुझाउनै पर्यो, सासु ससुराप्रति जवाफदेही हुनु पर्यो र छिमेकमा बसेको उसले फल्नाको बुहारी कस्तो आयो भनेर त्यसलाई हेर्नु पर्यो। यसरी महिलाको जवाफदेहिता धेरै ठाउँ गाँसिएको हुँदा ऊ चारैतिरबाट दबावमा रहेको अवस्था छ। र अझै पनि हेयको दृष्टिले हेर्ने, रुद्रघण्टी नभएको जात हो भनेर भन्ने, दोस्रो दर्जाको नागरिकको रूपमा हेर्ने र एकल महिलालाई हेर्ने दृष्टिकोण पनि अलि चाहिँ एकल नभएका भन्दा।